नाचेर गाएर हिँडेको मान्छे अहिले यस्तो भएर बस्दाखेरि एकदम गाह्रो हुँदो रहेछ। एउटा स्टेज देखेपछि नाच्न मन लाग्ने, गाउन मन लाग्ने मान्छे हामी। एउटा कलाकारले अर्को कलाकारलाई त्यो भन्ने सम्झिने, अरू कसले सम्झिन्छ र यो देशमा? राज्यबाट सम्झिँदैन, कलाकारले सम्झिने हो। जसले
देशलाई यत्रो धेरै योगदान दिनुभयो, कहिले सम्झिन नि तपाईँलाई?
37 वर्ष योगदान गरेँ यो गीत सङ्गीतमा, एकचोटि सम्झिँदा पनि सम्झेन।
साथीभाइले सम्झिँदा मन दुख्यो,
सयौँ गीतहरू
थाती छन्।
कपीमा थन्केर बसेको छ। अब गर्छु अपरेसन।
हुन्छ, के साथ सहयोग चाहिन्छ? यत्रो धेरै 3 करोड नेपालीहरू हुनुहुन्छ जसले तपाईँको गीत निःशुल्क गाडीमा हिँड्दा सुन्नुभयो, मोबाइलमा राखेर सुन्नुभयो, होइन, सबैतिर सुन्नु भएको छ नि। त्यस्ता फ्यान फलोवर्सहरूले पक्कै पनि तपाईँलाई सहयोग गर्नुहुनेछ।
होइन, गर्नुहुन्छ, सहयोग गर्नुभएको हो।
पहिला पनि गर्नुभएको हो नि है। प्रत्येक भेटमा मेरो दाइ रुनुहुन्छ। जब मलाई भेट्नुहुन्छ तब दिल खोलेर एउटा चेली, एउटा बहिनी, एउटा साथी, एउटा अभिभावक त्यस्तै लाग्छ होला सायद। बरबरी आँसु झार्नुहुन्छ रेशम थापा दाजुले। आज कन्हैया अन्जना राष्ट्रिय संगीत पुरस्कार 2081 उहाँलाई सम्मानित गर्नुभयो। कन्हैया सिंह परियार र अन्जना गुरुङ दिज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाजु के सम्झेर रुनुभयो मैले त्यो केही थाहा पाउन सकिनँ। उहाँ मलाई देखेदेखि नै आँसु झारिरहनु भएको थियो। के भयो दाजु, के सोचिरहनु भएको छ? डाक्टरले अहिले के भनेका छन् दाइ?
अहिले पनि फेरि अपरेसन गर्नुपर्छ, नत्र तपाईँको हात चल्दैन भनिएको छ। दसैँपछि अपरेसन गर्नुहोस् भनिरहेछ।
पैसा छ कि छैन त?
पैसा त अब कहाँ हुनु, अब पैसा पहिलाको पैसा त 35-36 लाख रुपियाँ सकिसक्यो, अझै फेरि 10-15 लाख रुपियाँ चाहिँ जम्मा गर्नुपर्छ भनेर भनिराखेको छ डाक्टरले।
सबैले यस्तै सम्मान गरेर उहाँलाई सहज बनाइदिनु होला, म यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यो सिङ्गो टिमलाई नै। यो 51,000 नगद राशिसहितको सम्मान हो, यो पनि हामी देखाउन चाहँदैछौँ। यो दाईलाई यसरी सम्मान गरिरहँदाखेरि आज दाई भावविह्वल हुनुभएको छ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म Sharmila Shrestha, singer Sharmila Shrestha page, in house creation, यसै गरी शर्मिला श्रेष्ठ युट्युब च्यानल लगायत सबै मिडियामा यहाँहरूलाई स्वागत छ। यहाँहरू र हामी बीच साक्षात्कार गराउनको लागि हाम्रो माझमा आज विशेष कार्यक्रम भयो। यो विशेष कार्यक्रमको विशेष प्रस्तुति म तपाईँहरू समक्ष विशेष रूपमा नै राखिरहेको छु। तपाईँहरूले अत्यन्त माया गरिदिनु भएको, लगभग 3-4 दशक तपाईँले स्टेजमा देख्नुहुने त्यस्ता हस्ती, स्रष्टा अनि सर्जक, वरिष्ठ गायक, सङ्गीतकार, स्रष्टा, सर्जक के भनेर सम्बोधन गरौँ, मेरो त विशेष गरेर अभिभावक रेशम थापा दाजु एक वर्ष अगाडिदेखि उहाँलाई सन्चो छैन। उहाँलाई 81 ब्रेन स्ट्रोक भयो, उहाँलाई प्यारालाइसिसको अवस्था आयो। दाजुको यो हात अहिले पनि चलाउन त्यति सक्नुहुन्न। दाजु हाम्रो माझमा हुनुहुन्छ। आज यो खुसी साट्नको लागि म तपाईँहरू समक्ष आएको छु। एउटा त्यस्तो विशेष खुसी छ जसले आज सम्मान गर्नुभयो, उहाँहरूप्रति पनि म कृतज्ञ छु। आज कन्हैया सिंह परियार अत्यन्त चर्चित गायक, सङ्गीतकार, यसै गरी चर्चित गायिका अन्जना गुरुङ दिजु जो अमेरिकामा रहनुहुन्छ, उहाँहरूले एउटा पुरस्कार कन्हैया अन्जना राष्ट्रिय सङ्गीत पुरस्कार 2081बाट सम्मानित गर्नको लागि आज रेशम थापालाई बोलाउनु भयो। यो गर्वको कुरा हो। हाम्रो माझमा वरिष्ठ गायक स्रष्टा अनि सर्जक रेशम थापा दाजु मेरो अभिभावक हुनुहुन्छ। उहाँलाई म दर्शन गर्दै उहाँको आशीर्वाद दिँदै सुरु गर्छु आजको कार्यक्रम।
धन्यवाद, धन्यवाद, धन्यवाद।
मेरो दाजु, किन रुनुभयो तपाईँ?
हजुर। होइन,
प्रत्येक भेटमा मेरो दाइ रुनुहुन्छ। जब मलाई भेट्नुहुन्छ तब दिल खोलेर एउटा चेली, एउटा बहिनी, एउटा साथी, एउटा अभिभावक त्यस्तै लाग्छ होला सायद। बरबरी आँसु झार्नुहुन्छ रेशम थापा दाजुले। मैले बेला बेलामा म्यासेजमा कुरा पनि गरिरहेको हुन्छु, म आफ्नै तनावमा हुन्छु, तर पनि मैले सम्झेको हुन्छु। दाजुले पनि मलाई सम्झिनु भएको छ, धेरै नै माया गर्नुहुन्थ्यो। यति धेरै माया गर्नुहुन्थ्यो कि मेरो प्रत्येक जितमा उहाँ खुसीले रुनुहुन्थ्यो जहिले पनि। त्यो मलाई सम्झना आयो। सायद मेरो दाइ पनि त्यही सम्झेर रुनुभयो होला। आज कन्हैया अन्जना राष्ट्रिय सङ्गीत पुरस्कार 2081 ले उहाँलाई सम्मानित गर्नुभयो। कन्हैया सिंह परियार र अन्जना गुरुङ दिज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाजु के सम्झेर रुनुभयो मैले त्यो केही थाहा पाउन सकिनँ। उहाँ मलाई देखेदेखि नै आँसु झारिरहनु भएको थियो। के भयो दाजु, के सोचिरहनु भएको छ?
गीत सङ्गीत जब मैले धेरै गीत सङ्गीतहरू गाउने गर्ने विचार थियो होइन, र बिचमा स्टप हुनु पर्यो, त्यही भएर दुःख लाग्यो।
यो सबै लेखेको कुरा हो दाजु। थुप्रै सृजनाहरू अझै आउँछन्, पिर नगर्नुहोस्, ठिक हुन्छ। हजुर धेरै हिँड्न सक्ने भइसक्नुभयो, कस्तो हुनुहुन्थ्यो त्यो बेलामा, अहिले कस्तो हिँड्न सक्ने हुनुभएको छ। किन रुनु भएको हेर्नुहोस् त। यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बस्नुहुने धेरैले तपाईँलाई सम्झिनुहुन्छ, सम्मान गर्नुहुन्छ। घरमा केही समस्या छ र तपाईँ यसरी रुनुभयो?
खासै त्यस्तो छैन, त्यस्तो समस्या त केही पनि छैन। नाचेर गाएर हिँडेको मान्छे अहिले यस्तो भएर बस्दाखेरि एकदम गाह्रो हुँदो रहेछ। एउटा स्टेज देखेपछि नाच्न मन लाग्ने, गाउन मन लाग्ने मान्छे हामी।
अहिले यो स्टेजमा मैले गाउन सकिनँ, नाच्न सकिनँ भन्ने लाग्यो।
हो
यत्रो ठुलो सम्मान पाउँदा अरू बेलामा भए कति खुसी भएर नाच्थेँ होला भन्ने याद आयो तपाईँलाई।
हो हो, त्यही।
तपाईँ चित्त नदुखाउनु होला। यो संसारमा सबै कुरा लेखिएको हुन्छ दाजु, देखिएको केही छैन। हामीले हजुरलाई बचाउनको लागि योभन्दा एक वर्ष अगाडि रातारात कति दौडधुप गऱ्यौँ र त हजुर आज हाम्रो माझमा हुनुहुन्छ। हामीले रेशम दाजु भन्न पाएका छौँ। हिजो त्यही रुमालै छ चिनो, खाने खोला बाँचेमा भेटोला जस्ता सुपरहिट गीत आज पनि हामीले हाम्रो दाजुको भनेर सम्मान गरेर हाम्रो दाजु हुनुहुन्छ भन्न पाएका छौँ, खुसी छौँ। हिजो हातखुट्टा चल्दाखेरि जसरी मान्छेले सम्मान गर्नुहुन्थ्यो, स्टेजमा बोलाउनुहुन्थ्यो, ती सबै आयोजकहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, जसले दाजुको गीत जिन्दगीभरि निःशुल्क सुन्नु भएको छ, उहाँहरूले दाजुलाई सपोर्ट गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। यो आँसु त्यत्तिकै झरेको होइन। एउटा गायकसँग, एउटा कलाकारसँग के हुन्छ र? पशुपतिमा मेला लाग्दा 3 दिनसम्म दाइलाई त्यहीँ देखिन्थ्यो, त्यहीँ जात्रामा गाउनुहुन्थ्यो, त्यहीँ रमाउनुहुन्थ्यो। कसैले चिया खाऊँ भन्यो भने खुसीले खानुहुन्थ्यो। के नै छ र? तपाईँले अवस्था थाहा पाइहाल्नुभयो। उहाँलाई धेरै दुःख कष्ट गरेर थुप्रै पैसा उठाएर सहयोग गरेर अनि उहाँको यो सम्मको अवस्था आएको हो। डाक्टरले अहिले के भनेका छन् दाइ?
अहिले पनि फेरि अपरेसन गर्नुपर्छ, नत्र तपाईँको हात चल्दैन भनिएको छ। दसैँपछि अपरेसन गर्नुहोस् भनिरहेछ।
पैसा छ कि छैन त
पैसा त अब कहाँ हुनु, अब पैसा पहिलाको पैसा त 35-36 लाख रुपियाँ सकिसक्यो, अझै फेरि 10-15 लाख रुपियाँ चाहिँ जम्मा गर्नुपर्छ भनेर भनिराखेको छ डक्टरले।
अपरेसन गर्नलाई?
हजुर।
त्यति गऱ्यो भने हजुरको यो हात चल्छ?
चल्छ। यो एउटा नसा सर्जरी गर्नुपर्छ अरे, अनि त्यसपछि तपाईँको सबै चल्छ, राम्रो हुन्छ भनिराखेको छ।
हो, हजुरको त्यही नसामा रगत जम्या त हो नि है?
होइन, नसा एउटा बाइपास नभएको, ब्लड बाइक
त्यही त, ब्लड जमेको भनौँ न अब हाम्रो भाषामा भन्दा। डक्टरले त के भन्नुहुन्छ होइन?
त्यही भएर अनि अब दसैँपछि हेरौँ, अपरेसन गरौँ जस्तो पनि लागेको छ, नगरौँ जस्तो पनि लागेको छ।
नगर्ने? गर्ने नि। हजुर ठिक हुनुहुन्छ, हिँड्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, दर्शकलाई अझ धेरै गीत सङ्गीत दिन सक्नुहुन्छ भने त गर्ने नि, होइन र?
गर्नुपर्छ। अब सयौँ गीतहरू
थाती छन्,
कपीमा थन्केर बसेको छ, अब गर्छु अपरेसन।
हुन्छ, के साथ सहयोग चाहिन्छ? यत्रो धेरै 3 करोड नेपालीहरू हुनुहुन्छ जसले तपाईँको गीत निःशुल्क गाडीमा हिँड्दा सुन्नुभयो, मोबाइलमा राखेर सुन्नुभयो, होइन, सबैतिर सुन्नु भएको छ नि। त्यस्ता फ्यान फलोवर्सहरूले पक्कै पनि तपाईँलाई सहयोग गर्नुहुनेछ।
होइन, गर्नुहुन्छ, सहयोग गर्नुभएको हो, गर्नुहुन्छ अहिले पनि।
पहिला पनि गर्नुभएको हो नि है। अनि म यो कार्यक्रममा थिएँ, आज हामी भावविह्वल भयौँ। कन्हैया सिंह परियार अनि अन्जना गुरुङ जो तपाईँको समकालीन हुनुहुन्छ, उहाँहरू अमेरिका जानुभयो होइन, तैपनि आएर तपाईँलाई सम्झिएर यो कार्यक्रममा उहाँ चाहिँ बिस्तारामा पर्नुभएको छ, उहाँलाई सम्मान गर्नुपर्छ भनेर सम्झिनु भयो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एउटा कलाकारले अर्को कलाकारलाई त्यो भन्ने सम्झिने, अरू कसले सम्झिन्छ र यो देशमा? राज्यबाट सम्झिँदैन, कलाकारले सम्झिने हो। जसले
देशलाई यत्रो धेरै योगदान दिनुभयो, कहिले सम्झिने नि तपाईँलाई?
37 वर्ष योगदान गरेँ यो गीत सङ्गीतमा, एकचोटि सम्झिँदा पनि सम्झेन।
साथीभाइले सम्झिँदा मन दुख्यो। सबैले हेर्नुहोस् त, यति ठुलो सम्मान पाउँदा दाई गर्वले रुनु भएको छ। सबैले यस्तै सम्मान गरेर उहाँलाई सहज बनाइदिनु होला, म यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यो सिङ्गो टिमलाई नै। यो 51,000 नगद राशिसहितको सम्मान हो, यो पनि हामी देखाउन चाहँदैछौँ। यो दाईलाई यसरी सम्मान गरिरहँदाखेरि आज दाई भावविह्वल हुनुभएको छ। यो स्टेजमा पाएको भए मैले कति धेरै गाउँथेँ, कति धेरै नाच्थेँ, तर मैले यत्रो सम्मान पाउँदा आज नाच्न सकिनँ, मैले गाउन सकिनँ भनेर उहाँले धेरै चित्त दुखाइ गर्नुभएको छ। दाई चित्त नदुखाउनुहोस्, यो संसारमा लेखिएको कुरा हुन्छ, देखिएको केही पनि छैन यो संसारमा, त्यसैले चिन्ता नगर्नुहोस्, चित्त नदुखाउनुहोस्, हामी छौँ तपाईँको साथमा, जे परे पनि अझै सहयोग गर्ने दर्शकहरू हुनुहुन्छ है।
हस्, thank you, धन्यवाद बहिनी।
अन्जना गुरुङ दिदी र कन्हैया सिंह दाजुलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अन्जना बहिनी मेरो त बहिनी हुनुहुन्छ उहाँ, उहाँलाई पहिला पनि म चिन्थेँ, अहिले पनि चिन्छु, तर उहाँले भन्नुभयो थापालाई सम्मान गर्नुपर्छ भनेर भन्दाखेरि ओहो कहाँ छ दाइलाई ल्याउनुपर्छ भनेर उहाँले धेरै खुसी हुनुभयो भनेर खबर आयो। अनि उहाँहरूले सम्झेको भएर मलाई पनि धेरै खुसी लाग्यो।
खुसीको आँसु यो।
हजुर,
सबैले यस्तै गरेर सम्मान गरिदिनु भयो भने त हजुरलाई जीवन काट्न सजिलो हुन्थ्यो होला नि।
हो,
सबै दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ यतिखेर?
तपाईँहरूले मेरो गीत सुनेर रेशम थापालाई यहाँसम्म बचाउनु भयो। अब पनि अब म लास्ट म अपरेसन गर्नै पर्ने अवस्था छ, त्यति बेर केही पऱ्यो भने मलाई सहयोग गरिदिनु म विनम्र अनुरोध गर्छु।
उहाँले गाउनुभएको रुमालै छचिनो गाउँघरको मायालाई सोध्या छ भनिदिनु। दसैँ आउनै लाग्यो, अब जब जब चाडबाड नजिक आउँछ दाजुको गीतले मलाई मन दुख्ने गर्छ। तपाईँहरूले पनि सम्झिरहनु भएको छ होला। हुन त शर्मिलाले रोएर इन्टरभ्यू लिई आफ्नो च्यानल चलाउनलाई यो पनि तपाईँले कमेन्ट गर्नुहुन्छ होला, तर यस्तो कमेन्ट कृपया नगरिदिनु होला। उहाँ मेरो गीत सङ्गीतमा मेरो बुवाभन्दा माथि हो। मेरो जन्म दिने बुवा जसरी मलाई इम्पोर्टेन्ट छ, रेशम थापा दाजु एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ, जसले मलाई हरेक सुखमा दुःखमा अत्यन्त साथ दिनुभएको। गीत सङ्गीतको लडाइँमा, कला सङ्गीतको लडाइँमा म एक्लै पर्दाखेरि पनि उहाँले मेरो लागि एक्लै लडिदिनु भएको मान्छे हो। त्यसैले पनि म उहाँलाई सधैँभरि हृदयमा राखिरहन्छु।
मैले दिनकै उहाँलाई फोन गर्न नसके पनि बेला बेलामा कस्तो छ के छ भनेर म्यासेजसम्म गरिरहेको हुन्छु। मलाई ठिक छ नानी, अहिले राम्रै छ भन्नुहुन्छ, खुसी लाग्छ। सर्वप्रथम त म बधाई दिन चाहन्छु जसले रेशम थापा हुनुहुन्छ उहाँलाई सपोर्ट गर्नुपर्छ। यस्तो बेलामा उहाँसँग पैसा छ कि छैन, 51,000ले 51 करोडको काम गर्छ भनेर 51,000ले सम्मान गर्नुहुने कन्हैया सिंह परियार दाजु आफैमा गायक आफैमा सङ्गीतकार हुनुहुन्छ। उहाँहरूको थुप्रै त्यस्ता गीतहरू सुपरहिट हुँदाहुँदै पनि उहाँहरू अमेरिका जानुभयो। भले उहाँहरूसँग पैसा भयो भएन त्यो उहाँहरूको मनमा होला, अमेरिकामा पनि सुख त पक्कै छैन, तर पनि रेशम थापा हुनुहुन्छ, उहाँलाई सम्मान गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर उहाँलाई सम्झिनु भयो। मेरो व्यक्तिगत तर्फबाट पनि करोडौँ करोडको शुभकामना यहाँहरूलाई, यस्तै स्रष्टा सर्जकलाई सम्झिदिनु होला भन्न चाहन्छु मेरो तर्फबाट पनि। अरू त म केही भन्दिनँ। दाजु बोल्न सक्ने हुनुभएको छ। एकै टुक्रा रेशम थापा दाई आइसकेपछि रुमालै छचिनो एक टुक्रा भनिदिन सक्नुहुन्छ हजुरले?
होइन, म गाउन त सक्दिनँ अहिले ठ्याक्कै मेरो मैले कुनै उसमा गाउनै सक्दिनँ। गाउन सक्ने भए भए मेरो यति बेला दसैँको गीत आउँथ्यो।
सक्नु भएन।
गीत सङ्गीतमा दसैँको गीत गरेर पहिलोचोटि ल्याउने मै हो। जस्तो असारे गीत भयो, दसैँको गीत भयो, गर्ने मैले नै सुरुवात गरेको हो। जुन जस्तो पञ्चेबाजाको गीत भयो, काँठे क्षेत्रको थिएन पहिला, मैले नै सुरु गरेको हो। तर अहिले चाहिँ म गाउन सक्ने अवस्थामा छैन।
छैन। दाजुको यो हात चल्दैन, यो गोडा त्यति राम्रोसँग चल्दैन, तर उहाँ थोरै थोरै केही हिँड्न चाहिँ सक्नुहुन्छ।
त्यति राम्रो चल्दैन।
उहाँलाई सहारा चाहिन्छ हिँड्नको लागि पनि। त्यस्तो अवस्था आयो। हिजो दिनभरि रातभरि 7 दिन 7 रात नाच्दै गाउँदै हिँड्नुभएको दाजुको आज यो खुट्टा राम्रोसँग चल्दैन। यसरी बस्दा उठाउन सक्नुहुन्छ दाजु? अलिअलि यो उठ्छ, पाइला चाहिँ सार्न सक्नु भएन।
उठ्छ पाइला।
यो चाहिँ उठ्दै उठ्दैन, यसलाई नै उठाउने प्रयास गर्नु त उठ्दै उठ्दैन, दुखिहाल्छ,
यो हात त उठ्दैन, हात त यस्तो यति हुन्छ, जिउ हुन्छ, तर रातभरि दुख्छ।
दुख्छ, चलायो कि दुख्छ।
दुख्छ। 11 महिना भयो
तर प्रयास
एकपल्ट सुतेको 11।
गरेर अलिकति एक्सर्साइज बढाउनु पर्छ है।
त्यो त बढाइरहेको छु, सक्ने जति गर्छु, असाध्यै नै दुख्छ।
सक्नु भएन। डाक्टरले चाहिँ यो नसाको अपरेसन गर्ने बित्तिकै हजुरको हात चल्छ भन्नुभएको छ है।
त्यो अपरेसन गऱ्यो भने तपाईँको चल्छ, नत्र अब सम्भव छैन भनेर भन्नुहुन्छ।
सबैजनाले आफूले सकेको सहयोग गरिदिनु होला। वरिष्ठ गायक सर्जक मेरो आदरणीय अभिभावक रेशम थापा दाजुलाई बचाउनको लागि युकेका आदरणीय आमा बा दाजुभाइ दिदीबहिनी र विश्वभर बस्नेहरूले थुप्रै सहयोग गर्नुभएको थियो मेरो मार्फत पनि। त्यो सहयोगले उहाँको यत्तिको अवस्था आयो। अब तपाईँहरूले फेरि सहयोग गरिदिनु भयो भने उहाँको अर्को अपरेसन दसैँ पछाडि गर्नुपर्छ भन्ने डाक्टरले सुझाव दिनुभएको छ भन्नुभएको छ। कृपया सबैले सहयोग गरिदिनु होला। हामी स्क्रिनमा नम्बर पनि राख्छौँ, तपाईँहरू सबैले सकेको सहयोग गर्नुहोस्। जीवनभरि निःशुल्क गीत सुनिदिनु भयो, अब तपाईँले सहयोग गर्ने बेला आएको छ, थोरै थोरै सहयोग गरिदिनुहोस्। उहाँको यो दुरावस्था साँच्चै यो निकै कष्टदायी छ। उहाँलाई अहिले पिँजडामा थुनेको अवस्था भएको छ, त्यसैले सबैले सहयोग गरिदिनु होला। र रेशम थापा दाजुलाई सपोर्ट गर्नुहुने, सम्मान गर्नुहुने कन्हैया सिंह परियार अनि यसै गरी अन्जना गुरुङ दिजु लगायत सम्पूर्ण राष्ट्रिय सङ्गीत पुरस्कार टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.